हरपल तपाईहरुकै साथ। ताजा ताजा भिडियो हेर्नका लागि आजका कुरालाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।
सचेत नेपाली। रिपिट गर्नु। जय सचेत नेपाली,
जय सचेत नेपाली,
जय सचेत नेपाली,
जय सचेत नेपाली।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड,
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड,
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली सेनालाई शक्तिशाली बनाऊ,
शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ,
नेपाली सेनालाई शक्तिशाली बनाऊ,
शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ।
जय सचेत नेपाली आयो गोर्खाली,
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 जय सचेत नेपाली आयो गोर्खाली। नेपाली सेना जिन्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ, इन्डियन सेना नेपाल भूमि छोड, इन्डियन सेना नेपाल भूमि छोड, भ्रष्टाचारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे।
जय सचेत नेपाली आयो गोर्खाली,
जय सचेत नेपाली आयो गोर्खाली,
जय सचेत नेपाली आयो गोर्खाली,
जय सचेत नेपाली आयो गोर्खाली।
नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड,
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड,
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
जय सचेत नेपाली,
गोर्खाली,
जय सचेत नेपाली आयो गोर्खाली।
जय सचेत नेपाली आयो गोर्खाली।
नमस्कार। हामी अहिले एउटा यस्तो युगमा छौँ। यो युग वास्तवमा यो युगमा अहिले हामी काङ्ग्रेसी, कम्युनिस्ट र राजावादीहरूले यो देशलाई दारा गाडेर बसेको, यो भ्रष्टाचारीहरूले दारा गाडेर बसेको र नेपालको भूमि र यहाँका नागरिकहरूमाथि अत्यन्त रूपमा पीडादायक अवस्थामा राखिएको एउटा अत्यन्त निर्मम र बर्बर युगमा उभिएर हामीले यो पार्टी सचेत नेपाली पार्टी गठन गरेका छौँ। यो पार्टी के को लागि? पार्टीहरू धेरै छन्। हामीले निर्वाचन आयोगमा हेऱ्यौँ, त्यहाँ पार्टीको कुनै कमी छैन। 132 पार्टी, झन्डै 164 पार्टी त दर्ता भएका रहेछन्। अहिले 132 पार्टी छन्। हामी किन आवश्यकता पर्यो यो देशमा? यो देशलाई सचेत नेपाली पार्टीको आवश्यकता किन पर्यो? यो देशका नागरिकहरूले बुझ्न जरुरी छ। पार्टीहरू के का उद्देश्यले बन्छन् यो प्रमुख कुरा हो। पार्टीहरू धेरै यहाँका जुन पार्टीहरू पनि बनेका छन् ती केवल सत्ताको लागि बनेका छन्, शक्तिको लागि बनेका छन्, आफूलाई शक्तिशाली बनाउनको लागि बनेका छन्। तर ती कुनै पार्टीको उद्देश्य यो देशका नागरिकलाई, यो देशलाई शक्तिशाली बनाउने छैन।
त्यसकारण हामीले बुझ्यौँ, अब यो देशलाई शक्तिशाली बनाउने हो भने हामीले यहाँका भ्रष्ट दलालहरूलाई कारवाही गर्न सक्नुपर्छ। यहाँका भ्रष्टहरू, यहाँका माफियाहरू र यहाँका विदेशी दलालहरूले यो देश कब्जा गरेर राखेका छन्। हामीलाई लाग्छ हाम्रो देश स्वतन्त्र छ, होइन, हाम्रो देश अहिले पनि अर्ध गुलाम छ। यो अर्ध गुलामीबाट यो देशलाई मुक्त गराउनको लागि सचेत नेपाली आएको हो कि होइन? हाम्रा कुनै पनि कार्यकर्तालाई कुनै पनि पदको मोह छैन, कुनै पनि सत्ता शक्तिको मोह छैन। हामी जनसाधारण मानिसहरू हौँ, हामी भुइँका मानिसहरू हौँ। हामी भुइँका मानिसहरूले यो देशको यो व्यथिति, यो पीडा, यो दुःख देखेर हामी सबै भावनात्मक रूपमा जोडिएर यो देशलाई एकपटक जोड्नुपर्छ। अब यो देश बचाउने हो भने युवाहरूलाई हामीले राज्य सत्तामा लानुपर्छ र ती युवाहरूले भोगे बुढाहरूलाई निकालेर जब युवाहरूले देश चलाउँछन् अनि मात्र यो देश हामीले भनेको, हामीले कल्पना गरेको जस्तो देश बन्छ। यो देशलाई यति निर्मम तरिकाले, लुटिएको छ। हेर्नुहोस्, यति महान देश छ, यति सुन्दर देश छ, तर यो देशलाई विश्वको सबैभन्दा गरिब देश बनाउन लागिरहेका छन् भने यो विश्वको तेस्रो भ्रष्ट मुलुकको रूपमा यिनीहरूले यो देशलाई पुर्याइसकेका छन्। त्यसकारण यिनीहरूलाई चुनौती दिनको लागि एउटा युवा जमात खडा हुन जरुरी छ। अब हामीले आज लाख बत्ती बालेका छौँ। हामीले भनेका थियौँ हामी जन्मिँदै शक्तिशाली भएर जन्मिनेछौँ, हामी साधारण भएर जन्मिने छैनौँ। हामीले आज 1 लाख बाती बालेका छौँ। 1 लाख बाती हामीले 1 लाख कार्यकर्ता 4 महिनामा जोडिसकेपछि, हामी जोडिएपछि, आत्मिक रूपमा भावनात्मक रूपमा देशको मायाले जोडिएपछि हामीले लाख बाती बालेका छौँ। र हामीले के भन्छौँ भने हामीले लाख नेपालीलाई उज्यालो पुर्याइसकेका छौँ। यो सर्वपहिचानवादको यो दृष्टिकोण हामीले उहाँहरूलाई बुझाइसकेका छौँ। यो अब म एउटा कुरा बताउन पनि चाहन्छु। अब हामी डेढ वर्षभित्रमा हामी यो देशको सबैभन्दा शक्तिशाली र ठुलो पार्टी बन्छौँ। यो म घोषणा गर्न चाहन्छु। यिनीहरूका 8 लाखदेखि 10 लाख कार्यकर्ता सदस्यता लिएका छन्। हामी त्यति कार्यकर्ता 1.5 वर्षमा बनाउँछौँ। अहिले पनि हामीले 3 महिनाभित्रमा 1 लाख कार्यकर्ता जति यति छौँ हामी, यति यो बनाउनलाई माओवादीलाई 7 वर्ष लागेको थियो। त्यसकारण यिनीहरूका पीडा, यिनीहरूले जुन जनतालाई दुखित गराएका छन्, नागरिकहरूमाथि शोषण गरेका छन्, त्यो हामी एक एक निकाल्नेछौँ। त्यसकारण म यो देशका युवाहरूलाई भन्छु, तपाईँ मलाई विश्वास दिनुहोस्, तपाईँ युवाहरू मलाई विश्वास दिनुहोस्, म यो देशलाई समृद्ध र शक्तिशाली बनाएर देखाउँछु। म तपाईँहरूलाई विश्वास दिलाउँछु। त्यसकारण मलाई विश्वास दिनुहोस्, मलाई समर्थन दिनुहोस्। केवल 2 वर्ष पछाडि हेर्नुहोस् तपाईँ, यिनीहरूले 70 वर्षमा गरेका काम हामी 7 वर्षमा गरेर देखाउन सकेनौँ भने मलाई मृत्युदण्ड दिनुहोस्। देशका नागरिकहरूले मलाई मृत्युदण्ड दिए हुन्छ। त्यसकारण हामीलाई एकचोटि विश्वास गरेर हेर्नुहोस्। हामी बोलेको भनेको तपाईँको आवाज बोलेको हो। यो पीडा छातीभित्र जुन छ, यो देश लुटिएको हामी हेरेर बसेका छौँ, यो देश बर्बाद पारेको हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ भनेर हामी निस्केका हौँ। हामीलाई पनि मन थियो रमाइलो गरेर बस्ने, हामी पनि सबै कुरा पुगेका मानिसहरू यहाँ धेरै छौँ हामी, तर पनि यो देशलाई जोड्नको लागि हामी आएका छौँ। त्यसकारण हामीलाई साथीहरू भन्ने गर्नुहुन्छ, सामाजिक सञ्जालमा लेख्ने गर्नुहुन्छ, केवल मण्डलामा बोलेर सामाजिक सञ्जालमा लेखेर केही हुँदैन, परिवर्तन आउँदैन भनेर हामीलाई बारम्बार भन्नुहुन्छ। म तपाईँहरूलाई बताउन चाहन्छु, जतिसुकै ठुलो होस् चट्टान, जतिसुकै विशाल होस् पहाड, एक दिन हामीले फुटाउने हिम्मत गऱ्यौँ भने त्यो फुटाउन सक्छौँ। त्यसकारण चट्टान तोड्नको लागि यो अन्तिम प्रहार, अन्तिम भर लिएर हामी आएका छौँ र हामी यो फुटाउँछौँ। यो फोहोर अगाडि सगरमाथा जत्रो फोहोर छ भनेर हामी चुपचाप लागेर बस्यौँ भने हाम्रा पिँढी दर पिँढीले कहिल्यै पनि कहिल्यै पनि यो फोहोर सफा गर्न सक्ने छैनन्। अहिले हामीले विश्वास दिनुपर्छ। त्यसकारण म युवाहरूलाई भन्छु, तपाईँहरूलाई भन्छु, भगाउनुहोस् डर। डरको कुनै मतलब छैन। यी दलालहरूदेखि डराएर, यी विदेशी दलालहरू, भ्रष्टहरूदेखि डराएर तपाईँ डराएर बसिरहनुहुन्छ भने तपाईँले यो देश लुट्नमा, यो देश बर्बाद पार्नमा तपाईँको पनि हात छ। त्यसकारण यो चेतना ल्याउनुहोस्। यो चेतना तराई पहाड, मधेस जहाँसुकै होस्, हिमाल पहाड जहाँसुकै होस्, यो ल्याउन जरुरी छ। आज तपाईँ हेर्नुहोस्, अरबका खाडीमा अरबमा आज लाखौँ मानिसहरू बस्नु भएको छ। घर आउन चाहनुहुन्छ, 25,000मा आउने चिजलाई यो दलाल सरकारले 1 लाख लिएर लुटिरहेको छ, लुटिरहेको छ। यिनै गरिबहरू जो यहाँ केही नभएर यिनीहरूले उद्योग धन्दा बेचेर हामीलाई विदेश पठाए, ती युवाहरूलाई विदेश पठाए, त्यसैको रेमिटेन्स यहाँ आउँछ र यिनीहरू यहाँ महँगा महँगा गाडी किन्छन्, सस्तीलाई साडी किन्छन्, मोज गर्छन् तिनीहरूबाट आएको रेमिटेन्सले। र आज तिनीहरू कोरोनाको कारणले दुखी भएर त्यो खाडीमा बसिरहँदा घर आउँछु सरकार भन्दा यो दलाल सरकार उनीहरूलाई उचित भाडा लिएर फ्रीमा ल्याउनु पर्ने हो। फ्रीको त कुरा छोडौँ, तीमाथि घुसखोरी र भ्रष्टाचार गरिरहेका छन्। जब यो देशमा आपद पर्छ, जब यो देशमा विपत्ति आउँछ, तब यी लुटेराहरूलाई लुट्ने मोज हुन्छ। कोरोना आओस् या भूकम्प, यिनीहरूले यति धेरै लुटेका छन्। त्यसकारण यी लुटेराहरूबाट सावधान रहनु जरुरी छ। र म सबै नेपाली नागरिकहरूलाई अनुरोध गर्छु, यो सचेत नेपाली पार्टी यो देशलाई मुक्त गराउनको लागि आएको हो। अब 72 करोडमा 72 करोडको सर्प पाल्नेहरू, 72 करोडका सर्प पाल्नेहरूलाई एक दिन हामी छदाउनेछौँ। जब हामी शक्तिमा पुग्छौँ, यिनीहरूलाई जुन हामीले पालेर राखेका छौँ, सर्प होइन, यी जम्मै सर्प नै हुन्। विषालु सर्प, खड्गौली विषालु सर्प, प्रचण्ड विषालु सर्प, बामके विषालु सर्प र बाबुरामहरू विषालु सर्प, यी गोमन सर्प हुन्। यी सर्पहरूलाई अब हामी पाल्न सक्दैनौँ, सक्छौँ? यी दलालहरूलाई पालेर राख्न सकिँदैन। त्यसकारण संसारभरिका नेपालीहरू यो आवाज म पुर्याउन चाहन्छु, तपाईँहरू सचेत रहनुहोस्, आफ्नो परिवारलाई यहाँ भन्नुहोस्। अब यी दलालहरू आए भने तपाईँले भन्नुहोस्, सचेत नेपालीलाई भोट हाल्ने हो, सचेत नेपाली पार्टीले यो देश बनाउँछ। हामी भिजन सहित आएका छौँ, हामी यत्तिकै गफ गर्न आएका होइनौँ। हामीमा एउटा हुटुटी छ, यो देश बनाउने हुटुटी छ। हामीले देखेका छौँ यो देश कसरी लुटिँदैछ। हामी सबै शिक्षित बुझेर आएका छौँ। त्यसकारण यो बुझेर आएको कुरालाई म यो जनता सामु राख्न चाहन्छु। हामी वास्तवमै यो देशलाई साँच्चीकै मुक्त गराउन आएका छौँ। सकिँदैन भनेर कोही मानिसहरू मलाई हतोत्साही गर्ने गर्छौँ। हामी नजन्मिँदै कुहाउन पनि खोजियो, तर हामी शक्तिशाली भएर निस्किएका छौँ। सकिँदैन भन्नेहरूलाई म भन्छु, माटाको दरबारमा बस्ने हो पृथ्वीनारायण शाह। माटाको दरबारमा बस्ने राजाले यत्रो ग्रेटर नेपाल जोड्न सक्छन् भने हामी यत्रो युवाहरूले किन महान नेपाल बनाउन सक्दैनौँ? हामी झन् अब महान नेपाल बनाएर देखाउन सक्छौँ। यो हामीसँग आत्मविश्वास छ र यही आत्मविश्वास देशका युवाहरूलाई यो आत्मविश्वास कायम राख्न पनि म अनुरोध गर्छु। हामीसँग यो क्षमता छ, हामीसँग यो शक्ति छ। यो देशमा यो नभएको केही छैन। यो देशलाई वास्तवमा हामी युवाले स्वच्छ पवित्र भएर, निस्वार्थ भएर यो देशलाई जोड्न खोज्यौँ, यो देश बनाउन खोज्यौँ भने यो देश 20 वर्षमा विश्वको सबैभन्दा धनी देश बन्छ, 20 वर्षमा बन्छ। तर लुटमारी, यो लुटमार गर्ने, यो भ्रष्टाचार गर्ने यी दलालहरूलाई ठेकान लाउन जरुरी छ। त्यसकारण मैले सबै जिल्लाका जिल्ला, हाम्रा जिल्लाका जिल्ला संयोजकहरूलाई भनेको छु, एउटा एउटा रुख रोप्नुहोस्, एउटा एउटा रुख रोप्नुहोस्। यी भ्रष्टहरूलाई हामी पुगेपछि झुन्ड्याउनेछौँ, मृत्युदण्ड दिनेछौँ, मृत्युदण्डको कानुन बनाउँछौँ र यिनीहरूलाई हामी मृत्युदण्डको सजाय दिन्छौँ। यो बाचा भयो। यो संसारमा जहाँसुकै यिनीहरूले सन्धि सम्झौता गरेका हुन्, ती सन्धि सम्झौता खारेज गर्छौँ, निलम्बन गर्छौँ, तर मृत्युदण्ड दिन्छौँ। यो विश्वास दिलाउन चाहन्छु। यो देश यसरी लुट्न पाइन्छ? देशका नागरिकहरूले एक एक पैसा जोडेर कर तिरेको छ, यसरी लुट्न पाइन्छ देशलाई? देश यसरी लुटेको हामी युवाहरूले ठुलो ठुलो हेरेर बस्ने। र सबै युवाहरूलाई मेरो अनुरोध छ, तपाईँ भ्रष्टाचार भ्रष्टाचार भनेर गीत गाएर नबस्नुहोस्। तपाईँले भ्रष्टाचारका गीत गाएर यो देशमा हजार वर्षमा पनि भ्रष्टाचार जानेवाला छैन। आउनुहोस्, जोडिनुहोस् सचेत नेपालीमा। यो सचेत नेपालीले अब हामी सरकारमै जानुपर्छ। सरकारमा जानु भनेको हामी उन्मत्त हुनलाई होइन, हामी विलासी हुनलाई होइन, हामी यो देश जोड्नलाई हो। यो देश जोड्नलाई र त्यो शक्ति जनताको लागि प्रयोग गर्नको लागि हो। हामी जनताको लागि यो शक्ति प्रयोग गर्नेछौँ र म विश्वास दिलाउन चाहन्छु तपाईँहरूलाई, हामी यो देश जोड्नेछौँ। यो देशलाई हामी, यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डतालाई हामी हजारौँ वर्षसम्म यो भूमिमा घाँस उम्रिन्जेल बचाएर राख्नेछौँ र यही आत्मविश्वास म यो देशका नागरिकहरूलाई पनि दिन चाहन्छु। र आत्मविश्वास कायम राख्नुहोस्। यो संसारमा एउटा मानिसले गर्न नसक्ने केही पनि छैन। मानिसभित्र अपार सम्भावना र सामर्थ्य हुन्छ। मानिसले चाह्यो भने जे पनि गर्न सक्छ। त्यसकारण यो विश्वास दिलाउनुहोस्। संसारका अरू राष्ट्रहरूले पनि, अरू राष्ट्रका युवाहरूले पनि आफ्नो देश यही आत्मविश्वासले बनाएका हौँ। त्यसकारण मेरो अनुरोध छ, तपाईँहरूले देश बनाउन सक्छन् भने हामी युवा पनि देश बनाउन सक्छौँ। के हामी हाम्रो देश बनाउन सक्छौँ? हो, म सबै नेपालीहरूलाई र संसारभरिका नेपालीहरूलाई भन्न चाहन्छु, यो देश हामीले बनाउने हो। हामी जागरुक हुने हो, हामी पछि हट्ने होइन, हामी हारेर पछि हट्ने होइन, हारेको घोडाले मैदान छोड्दैन। हामी हिँड्दा लड्न सक्छौँ, हामी फेरि उठ्ने हो, फेरि हिँड्ने हो, सङ्घर्ष गर्ने हो, तर यी शैतानहरूका गाडा भाँच्ने हो, यो गरेर हामीले देखाउने हो। त्यसकारण यो देशका युवाहरूलाई म अनुरोध गर्छु, जोडिनुहोस्, सचेत नेपालीसँग जोडिनुहोस्, जो जहाँ हुनुहुन्छ तपाईँ जोडिनुहोस्। हामी एउटा उदाहरण बनेर देखाउँ, विश्वमा उदाहरण बनेर देखाउँ। नेपालबाट यस्तो वाद आयो, सर्वपहिचानवाद, नेपालबाट नागरिक समाजवाद आयो, नेपालबाट समतावाद आयो। यो वाद हामीले विश्वमा दिने हो र यो वादले विश्व लिड हुनेछ। म विश्वास दिलाउन चाहन्छु, एक दिन हामी सफल हुनेछौँ, एक दिन हामी सुखी नेपालमा बस्नेछौँ, एक दिन हामी खुसी नेपालमा बस्नेछौँ, एक दिन हामी एक महान नेपालमा बस्नेछौँ। हामी फेरि यो देशलाई ग्रेट बनाउनेछौँ, हामी फेरि यो देशलाई महान बनाउनेछौँ। मलाई विश्वास छ, मलाई मेरो देशका युवाहरूप्रति विश्वास छ, मलाई मेरो देशका जनताहरूप्रति विश्वास छ, हामी बनाउन सक्छौँ। हरेस नखानुहोस्, एक दुई पटक ठक्कर लाग्यो भनेर, एक दुई पटक अब्सट्याकलहरू आयो भनेर हरेस नखानुहोस्। कसैले तपाईँलाई कमजोर ठान्न सक्छन्। दियो मैले बारम्बार भन्ने गरेको छु, एउटा सानो दियोको लागि, अघि हामीले बालेको यो दियोको लागि यो सानो हावा पनि समस्या थियो, तर जङ्गलमा लागेको डढेलोको लागि आँधी पनि ऊर्जा हो। त्यसकारण हामीलाई जे समस्या आउँछ त्यसलाई हामीले ऊर्जा मान्ने हो र अघि बढ्ने हो। हामी पछि हट्ने कुरा छैन, हामी अघि बढ्ने हो, बढिरहने हो, बढिरहने हो र एक दिन यो देशलाई महान बनाउने हो। यो देशलाई वास्तवमा हामीले जुन विश्वका अरू देशहरूको उदाहरण दिन्छौँ, विकसित देशहरूको उदाहरण दिन्छौँ, त्यस्तै देश बनाएर एकचोटि यो नेपाललाई यो हाम्रै पालामा हामीले नै गरेर देखाएर मात्र मर्ने हो, नत्र हामी बाँच्ने हो र यो देश बनाउने हो। धन्यवाद।